विपदलाई रोक्न त सकिँदैन, तर पर्याप्त पूर्व तयारी गरियो भने यसले गर्ने क्षति कम गर्न सकिन्छ।
नमस्कार, कार्यक्रम विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म गीता चिमोरिया।
अनि म अमृत तिमल्सिना।
विपद् जोखिम र जोखिम न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारीमा केन्द्रित रहेर तयार पारिएको रेडियो कार्यक्रम विपद्का कुरा तपाईले देशका विभिन्न रेडियो स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यसका साथै इन्टरनेटका विभिन्न माध्यमबाट पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
यस कार्यक्रममा हामी विपद, यसबाट हुन सक्ने जोखिम र जोखिम कम गर्न अपनाउन सकिने पूर्व तयारीका विषयमा छलफल गर्नेछौँ।
आजको कार्यक्रममा विपद आउन सक्छ जुनै बेला, बनाउन सक्छ प्रभावित, समुदाय स्तरमा तयारी गर्छन् कि गर्दैनन् नागरिक।
अब त्यस्तो पूर्व तयारी त हामीले त के नै गर्न र, सरकारले आएर गर्दै हुन्थ्यो, बारबेर गरिदिने, हामीसँग पैसा हुँदैन।
जोगाउन विपदबाट आफ्ना प्रदेशका नागरिकलाई कस्तो तयारी गर्दैछ प्रदेशको सरकार?
प्रतिकार्यका लागि चाहिने उपकरण तथा औजार खरिद अन्तिम चरणमा पुगेको छ। सुरक्षा निकायसँग समन्वय गरी खोज तथा उद्धार सामग्रीहरू तथा जनशक्तिको लागत सङ्कलन तथा अद्यावधिक सुरुवात भएको छ।
बर्खा लाग्यो, आउन सक्छ बाढी र पहिरो फेरि, के छ त संघीय सरकारको पूर्व तयारी?
पहिरोहरू जान सक्ने सम्भावनाहरू हुन सक्छ। अहिले नै पहिरो गइसकेको अवस्थाहरू पनि छन्, केही केही पहिरोहरू, त्यसलाई मापन गर्ने कामहरू गर्यौं, त्यो नक्साङ्कन पनि गर्यौं।
र नाटक श्रृङ्खला सहित विपदसँग जोडिएका अन्य थुप्रै उपयोगी जानकारीहरू सुन्न सक्नुहुनेछ।
तातो हावा र लूबाट जोगिनका लागि साथमा सधैँभरि पानीको बोतल राखिरहौं।
कागती पानी, नरिवल पानी, ताजा फलफुलको रस नियमित रूपमा सेवन गरौँ।
हल्का र सुतीको कपडा लगाऊ।
गर्मीको समयमा जङ्क फुडको प्रयोग नगरौँ। ताजा फल, सलाद र घरमै बनाएको खानेकुरा खाऔँ।
दिउँसो 12 बजेदेखि 4 बजेसम्मको कडा घाममा घर बाहिर सकेसम्म ननिस्कियौं। साँझ र बिहानको समयमा मात्र खेतबारीको काम गरौं।
यदि रिङ्गटा लागेमा, बान्ता भएमा, धेरै टाउको दुखेमा वा सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको अस्पताल वा स्वास्थ्य चौकी लैजाऔँ।
कार्यक्रमको सुरुमा बागमती प्रदेशतर्फ लागौं। बागमती प्रदेशको दोलखा जिल्ला। दोलखाका 9 स्थानीय तहमध्ये केही स्थानीय तह पहिरोको उच्च जोखिममा छन्। जिल्लाको गौरीशंकर, बिगु, कालिन्चोक गाउँपालिका सहित जिरी नगरपालिका पनि पहिरोको जोखिममा रहेको पालिका हो। बर्खाको समयमा पहिरोका कारण हरेक वर्ष जनधनको क्षति हुने गरेको छ। वर्षेनी क्षति बेहोरे पनि नागरिक स्तरबाट भने विपदको पूर्व तयारीमा खासै चासो देखाएको पाइँदैन। दोलखाबाट साथी बुना घिमिरेले एउटा रिपोर्ट तयार पार्नु भएको छ।
दोलखाका नागरिक विपदको बारेमा जानकार नै छन्। भूकम्प, बाढी र पहिरोका कारण पालिकामा क्षति भएको सम्झना छ, तर विपदबाट बच्नको लागि आफैले कुनै तयारी गरेका छैनन्। दोलखा सैलुङका सम्झना र मिठु श्रेष्ठ।
त्यही डढेलो निभाउन जानुपर्छ, वन क्षति हुन्छ भन्छन्। अब भाग्नुपर्छ भनेर अहिलेसम्म डराएर भागेको छैनौँ। परिआयो भने अब भाग्ने, त्यहाँ नबस्ने, सबैलाई लिएर पर पर जाने, सुरक्षित हुने, आफू आफू पनि हुने र अर्कालाई पनि गराउने।
खै त्यति अब आउला जस्तो चाहिँ हामीलाई अलिक डर लाग्दैन, ढुक्कले नै बस्छौँ हामी। गरी पनि हालिँदैन। पहिरो त्यो पारी पाखामा नि आउँछ, हाम्रो नि बारीमा अलिअलि सानो सानो घर्सेर जान्छ पहिरो चाहिँ। भुइँचालो चाहिँ एकदमै आतेसै भयो म यहाँ।
दोलखा गौरीशंकर गाउँपालिका वडा नम्बर 5 तिनेखुका सम्मर खड्कालाई पहिरोले गाउँमा क्षति गरेको 2053 सालदेखिको घटना याद छ। पालिका भौगोलिक हिसाबले पनि पहिरोको जोखिममा छ। पहिरोसँगै हुरी बतास, चट्याङ, आगोलागी जस्ता घटनाबाट पनि जनधनको क्षति हुने गरेको छ। भीमेश्वर नगरपालिका पनि पहिरोको जोखिममा छ। वडा नम्बर 7 का मन्दिरा बुढाथोकी विपदबारे जानकार हुनुहुन्छ, तर पूर्व तयारीको काम नागरिकले भन्दा पनि सरकारले गर्नुपर्ने उहाँको बुझाइ छ।
विपद आइपर्छ, कतिखेर आउँछ भन्ने त थाहा हुँदैन, तैपनि अब त्यसको बारेमा चाहिँ विपद आउँछ भनेर पूर्व तयारी चाहिँ कसैले गरेको नि हुँदैन, हामीले पनि गरेका हुँदैनौँ। सबैभन्दा अगाडि सरकारले गरिदियो भने।
भीमेश्वर नगरपालिका 5 मा वन डढेलोबाट खानेपानी र सिंचाईको पाइपमा क्षति पुग्दा नागरिकले खानेपानीको हाहाकार बेहोर्नु पर्यो। कालिङचोक गाउँपालिका 5 का हर्क थामीको घर पनि पहिरोका कारण जोखिममा छ, तर घर सार्ने वा सुरक्षित ठाउँमा सर्ने बारेमा कुनै तयारी छैन।
उहाँ पनि सरकारले नै यस विषयमा ध्यान दिनुपर्ने बताउनुहुन्छ।
हाम्रो घर पनि जोखिममै छ, पहिरोले लैजाला जस्तो भएको छ। अब त्यस्तो पूर्व तयारी त हामीले त के नै गर्न र, सरकारले आएर गर्दै हुन्थ्यो, बारबेर गरिदिने, हामीसँग पैसा हुँदैन।
जिल्ला विपद व्यवस्थापन समिति दोलखाका अनुसार यस वर्ष जिल्लामा विपदको पूर्व तयारीका लागि जिल्ला स्तरीय बैठक बसी त्यस अनुसार तयारी अवस्थामा रहने तयारी रहेको छ। यस्तै कुनै पनि नागरिक विपदमा परे उनीहरूलाई खोज तथा राहत उपलब्ध गराउनको लागि सामग्री तयारी अवस्थामा रहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं दोलखाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले बताउनुभयो। सरकारी स्तरमा भएको तयारीले मात्रै सबै नागरिकसम्म पुग्न कठिन हुने भएकाले नागरिक आफै पनि सचेत हुँदै आफ्नो तर्फबाट पूर्व तयारीका लागि काम गर्नुपर्ने सरकारको भनाइ छ। बुना घिमिरे, दोलखा।
दोलखा मात्रै होइन, बागमती प्रदेशका अधिकांश जिल्ला विपदको उच्च जोखिममा रहेका छन्। भूकम्पसहित पटक पटकको पहिरोबाट सिन्धुपाल्चोक जिल्लाले धेरै क्षति बेहोरेको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, नजिकैको अर्को जिल्ला काभ्रे, भूकम्पसँगै बेला बेलामा पहिरोको जोखिम बेहोरिरहने धादिङ, हिमाली जिल्ला रसुवा पनि उस्तै जोखिममा छ। नुवाकोट, सिन्धुली, रामेछाप, मकवानपुर र चितवनले पनि बेला बेला विपद बेहोरिरहेका छन्।
बागमती प्रदेशपछि अब लुम्बिनी प्रदेशको कुरा गरौं। 2080 फागुन 1 देखि 2081 वैशाख महिनासम्मको तथ्याङ्क हेर्दा लुम्बिनी प्रदेशमा आगलागी र वन डढेलोका 691 घटना भएका छन्। घटनामा परी 13 जनाको मृत्यु भएको छ भने 41 जना घाइते भएका छन्। 537 घर, 435 गोठ जलेर नष्ट भएको छ। 654 पशु चौपाया मरेका छन्। आगलागीको घटनामा घर संरचना, पशु चौपाया, अन्नपात, गरगहना, नगद लगायत जल्दा करिब 11 करोड 50 लाख भन्दा बढीको क्षति भएको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले जानकारी दिएको छ। प्युठानबाट साथी रबिन विश्वकर्माले एउटा रिपोर्ट तयार पार्नु भएको छ।
2080 साउन 1बाट जेठ 6 गतेसम्म विपदहरू पहिरो, बाढी, आगोलागी, डुबान, महामारी गरेर हाम्रो पानीमा डुबेर सर्पदंशबाट गरेर 1752वटा संख्याहरू छन् यो विपदका र 194 जनाको मृत्यु भएको छ, 8 जना हराएका छन्। हराएको भनेको पानीबाट अब बगेर हराएका छन् भने 445 जना चाहिँ घाइते भएका छन्।
प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत राजकुमार घिमिरेका अनुसार चैत्र वैशाख महिनाको अवधिमा लुम्बिनी प्रदेशको 12वटा जिल्ला मध्ये सबैभन्दा धेरै 135वटा आगोलागीको घटना प्युठानमा भएको छ भने सबैभन्दा कम रुकुम पूर्वमा 18वटा आगोलागीको घटना भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार 76,000 हेक्टर जंगल मध्ये करिब 12,000 हेक्टरमा डढेलो लागेको छ। विपद पूर्व तयारीमा स्थानीय सरकारको ध्यान जान नसकेको नौबैनी गाउँपालिका 1 स्याउली बाङका एम बुढा मगरको गुनासो छ।
स्थानीय तहले यो आगलागी नियन्त्रण तथा डढेलो नियन्त्रणको निम्ति पूर्व तयारी तथा जनसचेतना कार्यक्रम त्यति तदारुकता साथ नगरेको देखिन्छ। जब डढेलो र आगलागी घटना घट्छ तब मात्र चाहिँ स्थानीय तह पालिकाका सरकारहरू राहत वा सहयोगको नाममा सक्रियता देखाउने।
तर सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठ भने नगरपालिकाले विपद पूर्व तयारी तथा प्रतिकार्यमा काम गरिरहेको बताउनुहुन्छ।
हाम्रो सन्निखर्क नगरपालिकामा एउटा बारुण यन्त्र हामी कहाँ छ। 3वटा नगरपालिका, 3वटा गाउँपालिका, 6वटा स्थानीय तह अर्घाखाँचीमा छन्। अर्घाखाँची जिल्लाका सबै स्थानीय तहमा आवश्यक परेको बेलामा जतिसुकै टाइममा पनि जुनसुकै बेलामा पनि हाम्रो दमकल हामीले सञ्चालन गर्यौं।
वन तथा भू संरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ, जसबाट वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी हुने अनुमान छ। विज्ञहरूका अनुसार डढेलोका घटनामध्ये 96% मानवीय र 1% प्राकृतिक कारणले हुन्छ भने 3%को कारण थाहा हुँदैन। मानवीय लापरवाही रोक्न सके धेरै घटनाबाट बच्न सक्ने देखिन्छ। महानगर र उपमहानगर सहितका 293वटा नगरपालिकासँग गरी देशभर 151वटा मात्रै दमकल छ। तीमध्ये पनि अहिले 134वटा मात्रै सञ्चालनमा रहेको छ। आगो निभाउने दक्ष जनशक्ति, उपकरण र सरकारको स्पष्ट योजना नभएको अवस्थामा डढेलो हुनै नदिनका लागि समुदायको परिचालन र जनचेतना कार्यक्रमलाई जोड दिनुपर्ने मल्लरानी गाउँपालिका 4 प्युठानका पार्वती श्रेष्ठको विचार छ।
यो आगो लगाएर जंगल राम्रो पालुवा आउँछ भन्ने छैन, नयाँ बिरुवा लगाउनु पर्छ। सुकेको परालहरू, सुकेको दाउराहरू राम्रोसँग व्यवस्थापन गर्ने, अनि आग लागीबाट बचाउने घर वरिपरि सफा सुग्घर गर्ने, प्लास्टिक जताभावी नफाल्ने भनेर एफएमबाट, रेडियोबाट, कुनै पत्र पत्रिकाबाट प्रचार प्रसार गर्ने र स्थानीय निकायहरूले आफ्ना आफ्ना गाउँठाउँमा समूहहरूलाई आग लागि कसरी हुन्छ, यसबाट बच्ने उपायहरू के हो र आग लागि हुन नदिनको लागि के के अपनाउनु पर्छ भनेर अलि सचेतनामूलक कार्यक्रमहरू पनि चलाउनु पर्छ जस्तो लाग्छ मलाई।
मल्लरानी गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर खड्का पालिकाहरूले आफ्नो ठाउँबाट पहल गरे पनि धेरै कुरा आफूहरूको क्षमता भन्दा बाहिर रहेको बताउनुहुन्छ।
प्युठान नगरपालिकासँग दुईवटा दमकल थियो, एउटा चाहिँ हाम्रो बर्दबहादुर गर्ला उहाँहरूले दिनुभएको छ। अस्तिको आगलागीमा पनि हामीले कमसेकम उहाँहरूसँग सहयोग लिएर तिनै दमकल प्रयोग गर्यौँ। यसले चाहिँ अब हामीलाई पनि आफ्नो पालिकामा चाहिँ दमकलको आवश्यकता छ भन्ने महसुस गरायो। दमकल पनि फेरि तपाईँको सानो बाटोमा त छिर्दैन, अलिक ठुला बाटाहरू हामीसँग पालिकामा कम छन्। अब दमकलको सँगसँगै हाम्रा जुन बाटाहरू बनेका छन्, मोटर गुड्ने बाटा, त्यसलाई दमकल हिँड्ने गरी बाटा पनि चाहिँ हामीले व्यवस्थित बनाउनु छ। दमकल चाहिँ जरुरी छ, आवश्यक छ। अब हाम्रो आफ्नो चाहिँ स्रोत साधनले कतिको सम्भावना हुन्छ त्यतातिर हाम्रो ध्यान चाहिँ गएको छ।
भर्खरै आगो लागि र डढेलोको चपेटामा परेका नागरिक अब फेरि वर्षापछि बाढी र पहिरोको चिन्तामा छन्। लुम्बिनी प्रदेश सरकारले विपदबाट हुन सक्ने क्षतिलाई कम गर्न कस्तो पूर्व तयारी गरिरहेको छ? प्रदेश विपद व्यवस्थापन कार्य समितिका अध्यक्ष एवं आन्तरिक मामिला तथा कानून मन्त्री दिनेश पन्थी।
प्रदेश सरकारको तर्फबाट सरकारवाला निकायहरूसँग समन्वय गरी यस वर्षको मनसुन पूर्व तयारी छलफलहरू सुरु गरेका छौँ। यही असार 5 र 6 गते मनसुन जन्य विपदमा आधारित कृति घटना अभ्यास तय गरेका छौँ। प्रतिकार्यका लागि चाहिने उपकरण तथा औजार खरिद अन्तिम चरणमा पुगेको छ। सुरक्षा निकायसँग समन्वय गरी खोज तथा उद्धार सामग्रीहरू तथा जनशक्तिको लागत सङ्कलन तथा अद्यावधिक सुरुवात भएको छ। जल तथा मौसम कार्यालय कोहलपुरसँग समन्वय गरी मौसम पूर्वानुमान सूचना प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत दैनिक रूपमा 109वटै पालिका र 12वटै जिल्ला तथा सम्पूर्ण निकायमा सम्प्रेषण हुँदै आएको छ। सुरक्षा निकायसँग नियमित बैठक, सरकारवाला निकाय तथा अन्तर मन्त्रालयको प्रतिकार्यमा चाहिने स्रोत साधनको अद्यावधिक सुरु भएको छ। जिल्ला तहमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक मार्फत जिल्ला मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना अद्यावधिक सुरु भएको छ। रुकुम पूर्व जिल्लामा विपद व्यवस्थापन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ र रुकुम पूर्व, गुल्मी र बर्दियामा विपद प्रतिकार्य तालिम सम्पन्न र प्रदेश विपद प्रतिकार्य ढाँचा तयार भएको छ। यो राहत उद्धार चाहिँ के हो भने पुर्याउन र सकेसम्म चाहिँ विपद हुने सम्भावना भएका ठाउँहरूमा पहिले चाहिँ के हो भने त्यसका त्यहाँ अपनाउनु पर्ने सावधानीहरूको बारेमा प्रदेश मन्त्रालयले आफूलाई चाहिँ तयारी गरेर तयारीको अवस्थामा अगाडि बढिरहेको छ।
हजुर, मन्त्रीज्यूलाई मैले अलिकति जोड्न खोजेँ, जस्तो प्रदेशको 12वटा जिल्ला मध्ये चाहिँ कुन जिल्ला अलिक बढी प्रभावित हुन सक्छ, त्यसमा चाहिँ हामीले अलिक बढी तयारी गर्नुपर्छ भन्ने केही पूर्वानुमान अनुमानहरू पनि छ यहाँहरूको?
डुबान हुने जिल्लाहरू तराईकै बेसी चाहिँ हुने भएको हुनाले बाँके जिल्ला, बर्दिया होइन, यिनी अलि बेसी चाहिँ बर्सातबाट प्रभावित हुने जिल्लाहरू हुन् होइन। अनि बाढी पहिरोको हिसाबले अर्घाखाँची, प्युठान, गुल्मी जस्ता जिल्लाहरू घटनाहरू गत वर्ष अगाडिका दिनहरूमा यहाँ बढी चाहिँ देखिन्छ र यी ठाउँहरूमा हामीले तयारीको निम्ति हाम्रो सम्पूर्ण तयारी चाहिँ के हो भने अगाडि बढाउने गरी काममा सुरुवात भएको छ।
जुन जिल्लामा वा जुन भेगमा चाहिँ अलिक बढी जोखिम हुन सक्छ भन्ने छ, त्यहाँका नागरिकहरूलाई चाहिँ तपाईँहरूको क्षेत्रमा जोखिम हुन सक्छ, आफै पनि सचेत रहनुहोस् भनेर नागरिक स्तरमा चाहिँ सचेत यहाँहरूले गराउनु भएको छ कि छैन?
हामीले यस्ता चाहिँ के हो भने सचेतनतामूलक कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र यो बिचमा पनि हामीले त्यसको निम्ति अहिले यो 5 र 6 को मनसुनजन्य विपदबाट घट्ने घटना यसपालि त हजुरले भने जस्तै यो वर्ष अलिक बेसी पानी पर्ने कुराहरू आएको छ र त्यसको निम्ति त्यही ढङ्गले तयारी गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रम विपदका कुरामा अब भने नाटक सुन्ने पालो।
नाटक श्रृङ्खलाको अघिल्लो अङ्क सुन्न छुटाउनु भएको थिएन भने तपाईँले पक्कै सम्झनु भएको छ। जंगलमा लागेको डढेलो बस्तीमा आइपुग्दा सिरुबारी ओडा नम्बर 4 को पहरी बस्तीमा ठूलो क्षति भयो। दुईजना युवाको ज्यानै गयो। कैयौं घर र गोठ खरानीमा परिणत भए। गोठमा भएका पशु चौपाया समेत आगलागीमा परे। बस्तीको सुन्दरताको रूपमा रहेको महादेव डाँडाको जंगल डढेलोले खाएर कुरूप भएको छ।
आज वडाले आगलागी पीडितलाई राहत बाँड्ने भनेको छ। राहत वितरणको तयारीबारे विपद व्यवस्थापन शाखाका कर्मचारी मिना र वडा अध्यक्षबीच के कुराकानी हुँदै रहेछ, हामी पनि एकछिन त्यतै लागौं है त।
वडा अध्यक्षज्यू, ला आज राहत बाँड्ने ठाउँमा त यति धेरै मान्छेहरू छन् त, सिँगै गाउँभरिका मान्छे आए जस्तो पो लाग्छ। कम्पाउन्ड बाहिर पुरै मान्छे नै मान्छे देखिन्छन् त।
म आउँदा त त्यस्तो थिएन त। मैले त आगलागी पीडितहरूलाई राहत बाँड्ने कार्यक्रम भएकोले पीडित मात्रै आउनुहोला भनेर स्ट्याटस लेखेको थिएँ।
ओहो, हो र वडा अध्यक्षज्यू?
हो नि।
त्यही अलमल हुन सक्छ भनेर त अस्ति डढेलो लागे लगत्तै हाम्रो नगरपालिकाको विपद व्यवस्थापन शाखा र कार्यपालिकाको विपद व्यवस्थापन समितिको टिम आएर अनुगमन गरेको आधारमा लिस्ट बनाइएको थियो। त्यही लिस्टमा भएकाहरूलाई मात्रै पो राहत सामग्री ल्याइएको छ त।
होइन, मैले पनि त्यही भनेको हो। अरू आएका रहेछन् भने म सम्झाएर पठाइहाल्छु नि, तपाईँ किन पिर गर्नुहुन्छ?
कहाँ त्यसरी मान्छन् र? अस्ति यही गाउँको एकजना हरिदाई भन्ने नगरपालिकामा नै पुग्नु भएको थियो राहत चाहियो भन्नलाई। मैले चाहिँ हामी सूची व्यवस्थापन गरेर तपाईँहरूको गाउँमै आएर बाँड्छौँ भनेर भनेको रिसाइहाल्नुभयो।
हरिदाई त वास्तविक पीडित नै हो नि त।
उहाँ पीडित भएको कुरा त सत्य नै हो, उहाँले पनि अनि अरूले पनि भनिरहनु भएकै छ क्या। तर पहिले जस्तो विपद शाखामा भएकै आधारमा चिनजानका आधारमा दिने, आफ्ना पार्टीका कार्यकर्ता वा आफन्तलाई दिने काम रोक्न हामीले जुन विधि बनाएका छौँ त्यो चाहिँ हामीले पहिले जनतालाई जानकारी गराइदिनुपर्छ भन्ने भएर नै मैले हिजै लिस्ट तयार गरेर तपाईँलाई पठाइदिएको थिएँ।
ए हो र भने, त्यो लिस्ट त मैले हेरेकै पो छैन त। वाट्सएप भाइबर हेर्न खासै भ्याइएको छैन। त्यही कुरो त हो भनेर स्ट्याटस लेखेको थिएँ, त्यही भएर सबै ओहिरियो कि जस्तो पो छ त।
ला, म अहिले आउँदै गर्दा चिया पसलमा हरिदाईले त मेरो श्रीमानलाई समेत सरकारी भत्तावाला ड्रेस लाएपछि उहाँहरूलाई नचिने जस्तो गरेको रे, उहाँहरूको अनुरोध नसुनेको रे, अनेक अनेक भनिरहनु भएको रहेछ।
लौ। ए अनि सुन्दरजीले के भनेर सम्झाउनु भएछ त उहाँहरूलाई?
सुन्दरजी त झन् आज मलाई नै सघाउन भनेर बिहानैदेखि खबर गर्दै हिँडिरहनु भएको छ। बिहान पनि डेरी र चिया पसलमा खबर गरिरहनु भएको रहेछ। उहाँले सम्झाउन चाहिँ सम्झाइरहनु भएको थियो।
ए हो र भने,
हेर्नुहोस् न, हिजो आज त बिहान साँझ भन्नै पाइएको छैन। आगलागी र डढेलोको घटनाले गर्दा हामी विपद व्यवस्थापन शाखाका कर्मचारीको ड्युटी भन्ने नै छैन हिजो आज।
तपाईँहरूले साँझ बिहान नभनिकन खटिनु भएको छ र पो पालिकाले यतिको काम गर्न सकेको छ। 10-5 को ड्युटी भनेर कर्मचारी बस्ने हो भने हामी जनप्रतिनिधिको हालत के होला भन्नु त? तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। गाउँका मान्छेलाई बिस्तारै सम्झाउनुपर्छ। मैले राहत पाउनेको लिस्ट बाहिर कम्पाउन्ड वालमा टाँस्न पठाइदिइसकेको छु। अब त्यही अनुसार वितरण सुरु गर्नु पर्ला।
हुन त यो ओडामा राहत वितरणमा के के समस्या आउँछ आउँछ। पोहोर वर्षाको समयमा पनि पहिरोले पारी डाँडामा बस्ती नै जोखिममा पारेको थियो। आएको राहत सामग्री यताका आफ्नै पार्टीका मान्छेले वडा अध्यक्षज्यूका अगाडिबाटै फटाफट बोकेर हिँडे। वडा अध्यक्षज्यूले केही भन्न सक्नु भएन।
यसपालि त्यही भएर त हामीले पाठ सिकेर यो प्रणाली बनायो। हामीले त्यही भएर आगलागी हुने बित्तिकै क्षतिको विवरण लिएका छौँ। क्षतिको प्रकृति हेरेर नगरपालिकाले राहतको निर्णय गरेको छ।
अब आज राहत लिन आइपुग्न नसक्नेहरूलाई चिया पसले गोपाल दाईले दिउँसो गाडीबाट घर घर पुर्याइदिन्छु भन्नुभएको छ। हामीले उहाँको सहयोगलाई पनि लिन सक्छौँ नि, होइन?
हुन्छ हुन्छ, त्यो म समन्वय गर्छु। ल अहिले चाहिँ राहत वितरण सुरु गरौँ।
हुन्छ।
यहाँ राहत पाउने नाम लिस्टमा त मेरो नाम छैन त है। अबको चुनावमा भोट चाहिँदैन हो।
ए वीरबहादुर दाई, कुरो त्यस्तो होइन। जसको घर गोठ जलेको छ, आग लागि र डढेलोले जसको पशुधन र अन्नपात जलेको छ, उनीहरूलाई मात्र राहत दिने हो नि।
कहाँ हुन्छ त्यसरी? हामी चाहिँ यो देशको नागरिक होइन। सरकारी पैसामा आएको राहत वडावासी सबैलाई बराबर बाँड्नुपर्छ।
हो त, नत्र यहाँ राहत साथ बाँड्न पाइँदैन, खेदिन्छ मान्छेहरू। हामीले आगो लगाइदिएको हो र? राहत त सबैलाई चाहिन्छ चाहिन्छ, होइन नानी?
वीरबहादुर दाई, पार्वती बहिनी, त्यस्तो कुरा नगर्नुहोस् न तपाईँहरू। अहिले यहाँ फेरि नगर प्रहरीहरूले तपाईँहरूलाई बलपूर्वक हटाउनु पर्यो भने त राम्रो हुँदैन नि त। घटना भएको दिन नै नगरपालिकाको विपद व्यवस्थापन शाखाले क्षतिको विवरण लिइसकेको छ। त्यही आधारमा घरबार विहीन भएकाहरूलाई जस्ता पाता, काठ र छाप्रो बनाउने खर्च बापत 50,000 रुपियाँ नगद र खाद्य सामग्रीको प्याकेजहरू आएको छ। तपाईँहरूले त्यो बाहिर सूचना पार्टी त हेर्नुभयो होला।
त्यहाँ आगलागी तथा डढेलो प्रभावितहरूको सूची छ। त्यसमा नाम नभएकाहरूले चाहिँ राहत लिने लाइनमा नबसिदिनु होला प्लिज।
ठिक छ, ठिक छ, अब हामी चुनावमा हेरौँला।
देखाउँछौँ हामी पनि चुनावमा हामी को हौँ।
सुन्नुहोस् त, तपाईँहरूले त कमसेकम पीडित गाउँलेहरूलाई सहयोग पो गर्ने हो त। गएर छाप्रो बनाइदिन सघाइदिनुहोस्, जस्ता पाताहरू लगिदिन सघाइदिनुहोस्। गाउँलेहरू भएपछि त एकअर्कालाई विपद पर्दा सहयोग गर्नु पर्यो नि।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस सिरुबारी नगरपालिकाको वडा नम्बर 4 को महादेव डाँडा बस्तीमा भएको डढेलोका कारण पीडित परिवारलाई राहत लिएर आएका छौँ। तपाईहरूलाई नगरपालिकाको निर्णयको विषयमा थाहा पनि भइसकेको छ। नगरपालिकाले डढेलो लागेकै दिन मृत्यु भएका परिवारलाई जनै 5 लाखका दरले तत्काल क्षतिपूर्ति रकम दिइसकेको छ। डढेलोबाट घर गोठ जलेका र गाई भैँसी मरेका परिवारलाई घरगोठ बनाउन प्रति घर गोठ निर्माणका लागि आवश्यक 5 बन्डल जस्ता पाता र सामुदायिक वनबाट काठको व्यवस्था गर्ने र निर्माण खर्च 50,000 रुपैयाँ उपलब्ध गराइनेछ।
एकछिन है, एकछिन है। अनि दाजुभाइ तथा दिदीबहिनीहरू सुन्नुहोस् है, हामीले यस्तो विपदको विषयमा विगतमा खासै ध्यान दिएर बजेट छुट्याएका रहेनछौँ। भइपरि खर्च र विपद व्यवस्थापन कोषको थोरै रकमबाट यो व्यवस्थापन गरिएको छ। यो रकम र यी सामग्रीले घर बन्न सक्ने सम्भावना त हुँदैन, तर हामीले यसबाहेक अन्यत्र सहयोग जुटाउन समन्वय गर्न प्रयास पनि गरिरहेका छौँ।
तपाईहरूलाई अत्यावश्यक सामग्रीको लागि हामीले ओडाकै विपद व्यवस्थापन केन्द्रमा रहने गरी त्रिपाल, अत्यावश्यक भाँडाकुँडा, कम्बल, दैनिक प्रयोगका घरायसी सामानहरू र केही खाद्य सामग्री पनि स्टोर गरिदिएका छौँ। यो विपद व्यवस्थापन केन्द्र ओडा मातहतमा रहन्छ। यसको सुरक्षा लगायतको ख्याल ओडा र तपाईँ ओडावासीकै हो। आवश्यक पर्दा यहाँबाट लिन सक्नुहुन्छ। अहिले सामाजिक सञ्जालबाट धेरै सूचना पनि लिन सक्नुहुन्छ। हाम्रो नगरपालिकाको फेसबुक पेज फलो पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि धेरै सूचनाहरू तपाईहरूले पाउन सक्नुहुन्छ। अनि हाम्रो सिरुबारी नगरपालिकाको स्थानीय रेडियो सिरुबारी एफएम र स्थानीय पत्रिका सिरुबारी साप्ताहिकमा पनि नगरपालिकाका विभिन्न सूचनाहरू आइरहेका हुन्छन्। त्यहाँबाट पनि तपाईहरूले सूचना लिन सक्नुहुन्छ है।
मिनाजीले भनेको त तपाईँहरूले ध्यानपूर्वक सुन्नु नै भयो नि। ल, सबैले राहत सामग्रीहरू पनि बुझिसक्नुभयो। अब एकअर्कालाई आपद विपद परेको बेलामा सहयोग गर्नु हामी सबैको कर्तव्य हो। आज जो जसलाई यो डढेलोले अप्ठ्यारोमा पारेको छ उहाँहरूको घर गोठ बनाइदिन अरूले पनि सहयोग गर्नुहोस्।
ल, उपस्थित हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। केही समस्या भएमा नगरपालिकाको विपद व्यवस्थापन शाखामा सम्पर्क गर्नुहोला है। हामीले नेपाल रेडक्रस सोसाइटी लगायत विपदका बेलामा सहयोग गर्ने गैर सरकारी सङ्घ संस्थाहरूलाई सम्पर्क र समन्वय गरेर एकद्वार प्रणालीबाट राहत व्यवस्थापनको काम पनि गरिरहेका छौँ।
सूचना सूचना सूचना। सिरुबारी नगरपालिकाको वडा नम्बर 4 को महादेव डाँडा बस्तीमा डढेलो लागेका कारण खानेपानीको पाइपमा क्षति भएकोले पाइप पुनर्स्थापना तथा व्यवस्थापनका लागि आज दिउँसो 1 बजेदेखि महादेव खोला मुहान क्षेत्रमा जनश्रमदानका लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सिरुबारीमा आगलागीबाट पीडित स्थानीयलाई राहत वितरण गर्न नगरपालिकाले यसपालि व्यवस्थित तरिका अपनायो। विगतमा पहुँच हुने र पार्टीका कार्यकर्ताले पाउने र वास्तविक पीडितहरूले राहत नपाउने अवस्थाको अन्त्य गर्न जनप्रतिनिधिहरूले कसरी जोखिम मोलेर काम गरे भन्ने कुरा हामीले आजको नाटक श्रृङ्खला सुनेर थाहा पायौं। सामुदायिक उपभोगको खानेपानी लगायतको निर्माणमा हुने जनश्रमदानदेखि विपदमा परेकाहरूलाई राहत र उद्धारमा नगरपालिकाले गर्ने सहयोग स्थानीयको हातेमालोको अभ्यास सिरुबारीको सुन्दर पक्ष हो। अर्को श्रृङ्खलामा के हुन्छ होला जान्नका लागि रेडियो कार्यक्रम विपद्का कुरा सुन्दै गर्नुहोला है।
तपाई यति बेला रेडियो कार्यक्रम विपद्का कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने कुराकानीको पालो भएको छ।
यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले गएको वैशाख 31 गते मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% सम्म रहेको जनाएको हो।
नेपालमा जुनदेखि सेप्टेम्बरसम्मको 4 महिनाको अवधिलाई मनसुन अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकमा बाहिरिन्छ। नेपालमा वर्षभरि हुने वर्षाको 80% वर्षा मनसुन अवधिमा हुने गर्दछ। विभागले यस वर्षको मनसुन अवधिमा अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% सम्म रहेको समेत जनाएको छ।
यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रम पनि सरदरभन्दा बढी हुने प्रक्षेपण भएकोले चरम मौसमी घटना हुन सक्ने सम्भावना रहेकाले पूर्व सतर्कता आवश्यक रहेको राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पूर्व सतर्कताका लागि प्राधिकरणले चाहिँ कस्तो तयारी गरिरहेको छ? पूर्व तयारीका सम्बन्धमा तीन तहका सरकार बीचको समन्वय कस्तो छ? हामीले राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेललाई सोधेका छौँ।
अब हामीले हरेक पालिकाले, प्रदेश सरकारले, इभन संघीय सरकारका विभिन्न मन्त्रालयहरूले आफआफ्नो क्षेत्रगत योजनाहरू बनाउनु पर्छ भनेर हामीले भनेका छौँ। उहाँहरूलाई हामी ह्यान्ड होल्डिङ, उहाँहरूलाई सिकाउने पनि गर्छौँ। त्यसैमा हामीले यसलाई समावेश गर्नुपर्छ। अस्ति भर्खरको कार्यकारी समितिले हरेक स्थानीय पालिकाले बनाउने विपद तथा जलवायुजन्य यो रेजिलियन्स प्लानिङको त्यो फ्रेमवर्क पनि एप्रुभ भयो। त्यसले पनि के भन्छ भने हाम्रो स्थानीय पालिकाले नै यसलाई विपद र क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू दुइटै चिजलाई समावेश गर्ने गरी त्यसरी प्लानिङ गर्नु पर्यो। अब कुनै पालिकामा डढेलो आगलागी बढी हुन सक्ला, हैन, बाढी पहिरो कम हुन सक्ला, उहाँहरूलाई बढी विशेष गरी यस्तो डढेलोमा प्राथमिकता दिनु पर्यो। कुनै ठाउँमा बाढी पहिरो बढी हुन सक्छ भने त्यसको लागि तयारी गर्नुपर्नेहरू हुन सक्छ। हामी अहिले तपाईँको मिडियाको मार्फत उहाँहरू सबैलाई यो अहिले बाढी पनि आउन लागेको टाइमिङ पनि हुँदैछ, तत्कालै कार्ययोजना बनाएर हामी त्यसमा अगाडि लागौँ। यो सँगसँगै हामीहरूले थप साधन स्रोत सामग्रीहरू चाहिन सक्छ, त्यसको लागि आउने यो वर्षको बजेटको प्लानिङमै तपाईँहरूले राख्न एकदमै जरुरी छ। यसको लागि छुट्टै पैसा आउन भनेको अप्ठ्यारो हुन सक्छ। प्राथमिकीकरण गरेर यदि विपदको जोखिम बढी छ भने तपाईँहरूले गर्न जरुरी छ। मेरो आग्रह चाहिँ हरेक वडामा सकिन्छ भने यो पोर्टेबल फायर पम्प राखौँ, जनशक्तिहरूलाई तालिम दिने खालको व्यवस्थाहरू गरौँ। ई लर्निङको पोर्टलमा अलरेडी छँदैछ, सामग्रीहरू अलरेडी छँदैछन्, त्यसलाई प्रयोग गरौँ। अहिले भएको सामग्रीहरू र थप यो वर्ष किनेका सामग्रीहरू प्रयोग गरेर हामीले त्यस्ता खालका फायर पम्पहरू, पोर्टेबल फायर पम्पहरू प्रयोग गरेर यस्ता ट्रेनिङहरू गर्न सकिन्छ। हामीले अहिले प्रयोग गरेको तीनटा खालका फायर पम्पहरू भयो, झन् एउटा 4 लाखको 3,86,000 जति पर्ने एउटा खालको पम्प रहेछ, 8-9 लाख पर्ने एउटा, अर्को 12-14 लाख रुपियाँ पर्ने रहेछ। यो तीनटा खालको मध्ये तपाईँहरूलाई कस्तो खालको चाहिन सक्छ त्यसको स्पेसिफिकेसनहरू लेख्नलाई हामी तपाईँहरू हेल्प गरिदिन सक्छौँ। तर त्यसको लागि 20-50 लाख रुपियाँ तपाईँहरूले सजिलैसँग जुटाउन सक्नुहुन्छ पालिकाहरूले। त्यस्तो चिजहरू गर्न तत्कालै सुरु गर्न यो यसपालिको बजेटबाटै सुरु गरौँ भन्न चाहन्छु।
अब हामीले डढेलो र आगलागीको विपद भर्खरै भोग्यौँ। हरेक वर्ष जस्तो चाहिँ अब बर्खा लागेपछि बाढी पहिरोको जोखिम चाहिँ नियमित जस्तो चाहिँ नागरिकहरूले भोगिराखेका हुन्छन्। यो वर्ष चाहिँ जस्तो बाढी पहिरो लगायत समग्र विपदलाई हेरेर चाहिँ यहाँहरूले पूर्व तयारी कसरी गरिराख्नु भएको छ?
हाम्रो यसको पूर्व तयारी चाहिँ यो वैशाखको पहिलो हप्ता भएको कार्यकारी समितिले नै हामीहरूलाई स्पष्ट निर्देशन दिइसकेको छ। यसपालिको परिस्थिति हेरेर विशेष तयारी गर्न भनेर हामीलाई निर्देशन छ। हामीहरूले यसैको लागि प्राधिकरणको सहसचिवको नेतृत्वमा सबै मन्त्रालय विभागका प्रतिनिधिहरू रहने गरी हामीले त्यसको कार्ययोजनाहरू बनाएको छौँ। त्यो कार्ययोजना अनुसार चाहिँ हामीहरू यो कार्यविधि चाहिँ आउने कार्यकारी समितिलाई पेश गर्छौँ। त्यसलाई पारित गरेर त्यसलाई चाहिने साधन स्रोत जनशक्ति जुटाएर हामी त्यसलाई कार्यान्वयनमा लिएर जान्छौँ, होइन। तर यो भनेको संघीय सरकारले विभिन्न मन्त्रालयहरूसँग गर्ने जोइन्ट कार्ययोजना भयो। तर यही फ्रेमवर्कमा बसेर हामीहरूले हरेक प्रदेश सरकारले पनि, जिल्लाले पनि र स्थानीय पालिकाहरूले पनि आफ्नो कार्ययोजना बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिने जुन साधन स्रोत जनशक्तिहरू जुटाउन अहिले नै देखि लाग्नुपर्ने हुन्छ। हामीले जस्तो उदाहरणको लागि जाजरकोट पश्चिम रुकुममा भुइँचालो गए सँगसँगै कतिपय स्थानमा चिराहरू परेका छन्, त्यो पहिरोहरू जान सक्ने सम्भावनाहरू हुन सक्छ। अहिले नै पहिरो गइसकेको अवस्थाहरू पनि छन्, केही केही पहिरोहरू, त्यसलाई मापन गर्ने कामहरू गर्यौं, त्यो नक्साङ्कन पनि गर्यौं। त्यस्ता खालका पहिरोहरू मध्ये त्यो 300 चान्चुनवटा त्यो पहिरोहरू रहेछन्। त्यस्तो पहिरोहरूमा अहिले नै गएर हामीले त्यसलाई प्लास्टिकले छोपिदिने, माटो गोबरले त्यसलाई पुरिदिने, त्यसलाई टालिदिने, त्यसलाई सम्याइदिने काम गर्यो भने त्यसलाई थप यो बर्खाको बेला पानी पस्न दिनु हुँदैन। पानी पस्यो भने चाहिँ थप यसले पहिरोहरू लिएर आउन सक्छ। यो स्थानीय पालिकाको कामहरू हो, होइन। यस्तो चिजहरूले चाहिँ हामीहरूले त्यसलाई लिस्टिङ गरिदिने र उहाँहरूलाई कार्यान्वयन गर्नलाई हामी सहयोग पुर्याउने हिसाबबाट हामी त्यसरी कार्ययोजना तयार पारेका छौँ। तपाईँहरूको हामीको सबैको संयुक्त प्रयासबाट मात्र यस्तो खालको चिजहरू, बाढी पहिरो जस्तो चिजहरूलाई हामीहरूले जोखिमलाई घटाउन सक्छौँ। भोलि परिहाल्यो भने पनि यो यसको रेस्पोन्स अथवा प्रतिकार्य गर्न सक्छौँ। त्यस हिसाबले हामीले सबैले मिलेर काम गरौँ भन्न म चाहन्छु।
यही जानकारी अनि कुराकानीसँगै हामी कार्यक्रम विपदका कुराको अन्त्यतिर आइपुगेका छौँ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने तन्नेरी चासो टिमका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै म अमृत तिमल्सिना
अनि म गीता चिमौरिया बिदा भएँ।
विपदको जोखिम कम गर्न पर्याप्त पूर्व तयारी गरौँ।
नमस्कार।
नमस्कार।